हुँदा यस्तो भएकोलाई
ए कलिलोमै टिपेर होला सायद। फर्सी हेर्नुहोस् यहीँ।
चौडाको यस्तै थियो सेप्टामा। छातै परेन नि त यतातिर चाहिँ।
त्यसरी अलिअलि तलसम्म छिलन अनि ठ्याक्कै एकचोटि बोइल गरेर फ्याँक्ने अनि त्यस पछाडि खाने हो। पुरा रहेछ यहाँ, कि लैजाउँ खानु? लैजाउँ न, मलाई त मिठो लाग्छ त।
त्यताको टुप्पाले त काम दिन्छ के हो,
यहाँ तार पनि कसिरहेको छु मैले है। यो नयाँ बास्ती पालिएको छ।
भेट्छ। अब हामी टाङ्छौँ दोरी।
अम्लिसो योपालि त चिया पनि टिपाइ भएन,
ल छिप्पिसक्यो, नभ्याएर
हुस्सेले ढाक्यो। अब चाहिँ हेर्नुहोस् है मौसम कस्तो छ, एकैछिनमा कस्तो भयो मौसम। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको मौसम छ, जलमग्न छ। आज बिहानैदेखि पानी आइरहेको छ, अहिले चाहिँ केही रोकिएको छ। अनि रोकिएको समयमा चाहिँ हामी केही काम गरौँ भनेर भिडियो स्टार्ट गरेको छौँ। फुलेछ त यहाँ एउटा त जब कुसुम यहाँ फुलेछ, हेर्नुहोस् एउटा त अहिले पो देख्दैछु म त।
ए अचार रहेछ त कुसुम खेलेको
ए यो रातो प्रकारको फुल्न थालेछ, यसले बर्खा लागेछ।
खोलेको घाँस लिएर आउँछु।
ल के फर्सी छैन?
छ एउटा
फर्सी छ भने फर्सी काट्दैन। ल भिडियो स्टार्ट गरिसकेको छु, भिडियो हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई। माया साथ सहयोग सपोर्टको हामी अपेक्षा गरिरहन्छौँ। भिडियो हेर्दै गर्नु होला है त। फोन आइरहेको छ भित्र कसको हो? हामी चाहिँ यहाँनिर खोले पकाउँछौँ पहिला, त्योभन्दा अगाडि फर्सी लिएर आउने हो यहाँ तलबाट। अनि फर्सी काटेर खोले पकाएर अनि यहाँ पर चाहिँ हाम्रो त्यो लुगा सुकाउने ठाउँको त्यो बाँसहरू ढलेछ, त्यो पनि बनाउनु छ, आज निर्माण गर्नु छ। यहाँ चाहिँ हामी फर्सी कतिवटा छ अब, दुईवटा? ए
सबै दाना चाहिँ तर उयो छैन।
इस्कुसै पकाउँदा पनि हुन्थेछ त, इस्कुस पकाउँदा पनि हुन्थेछ।
पनि लैजाउँ एक दुईवटा।
हुन्छ होस्, त्यो फर्सीले पुग्छ अब नि, भोलितिर इस्कुस लैजाउँला। तिमीले लिएको पेन्जीले पनि फुलेछ यहाँ। यो त अस्ति मैले भनेको पेन्जी तल भाउजूको मसिनो फुलेको छ नि, यो त ठुलो फुलेछ।
मैले लिएको थिएँ सर्छ कृष्णसँग।
यहाँ त सर्दो रहेछ त्यसको है।
मेरो उयो चाहिँ हेर्नु त्यो जलबेरा
खै जरबेरा चाहिँ कहाँ छ? यो त मरे जस्तो छ, यसै मरेछ के भएर,
जलबेरा कस्तो दामी फुल्थ्यो।
पानी धेरै भयो होला है। होस् फ्याँकिदिउँ। यो चाहिँ जरबेरा चाहिँ मरेछ, जलबेरा कि जरबेरा भन्छ यसलाई, जरबेरा होला।
किरी पनि सक्यो, छान्दा छान्दा ठुलो मुनि मुनि गाडेको।
ल फर्सी फुट्दैछ अब। त्यो बेला फर्सी त एकैछाक खाइनु पनि त हात काट्छ बिस्तारै,
फर्सी नफुटाउनु भनेछ म त जहिले फुटाउँछु,
के हुन्छ र
छोरी मान्छेले नफुटाउनु अरे।
हो र? यसको त भित्रको बिहा नै छैन हौ है,
थिएन, छैन यसको
मसिनो छ हेर त,
भित्र छैन।
ए सुकेको छ है।
के हुँदा यस्तो भएकोलाई
ए कलिलोमै टिपेर होला सायद। फर्सी हेर्नुहोस् यहीँ, यसको सब्जी मिठो हुन्छ नि, तर हामी त खोले दिन्छौँ।
फर्सीको सब्जी है, भिटामिन ए पाइन्छ यसमा पर्याप्त। खानुपर्ने चिज है फर्सी चाहिँ। एउटा सिँगै लाग्छ,
लाग्छ, अरू केही नखुच्छ। के हुन्छ नि त यो फर्सी चाहिँ ठुल्ठुलो पाक्छ नि यो त,
तर बाक्लो हुन्छ, डाइट हुन्छ नि त यसमा चाहिँ फेरि।
ठुल्ठुलो पनि फ्यात्तै पाकिहाल्छ।
फर्सी त अन्त साँच्चै बिहा त के भएको है?
र त थुप्रो उडाएको यस्तै थियो, सेप्टामा
कस्तो भयो त।
पिस सुँगुरको मासुको पिस जस्तै भयो,
फर्सी कटाइ
यस्तै हुन्छ नि। र मेरो साथीहरू कोही अनलाइन छैन,
बिहान फोन गर्दै थियो, कसलाई गरेको?
बालिका दिदी ऊ मात्रै थियो अनलाइन,
हात काट्छ है बिस्तारै।
बबी दिदी पनि अनलाइन छैन, सारा बहिनी पनि अनलाइन छैन।
ल हामी यहाँ तल्लो यहाँनिर बाँस, एउटा बाँस लिएर आउने हो। त्यस पछाडि चाहिँ त्यहाँनिर खम्बा खुट्टी गरेर चाहिँ लुगा सुकाउने ठाउँ बनाउनु पर्ने।
यो भाँचिएर
हिजो भाँचिएछ यो मान्छेले सुकाउँदाखेरि। हाम्रो घाँस कटाइ चाहिँ सिद्धिन आँटिसक्यो। अब यो गरा चाहिँ अब दुई चार गाछ छ, अहिले त्यो पनि काटिसक्छौँ होला सायद।
उचाउनु भएन यो अलिअलि।
उदायो त यहाँ चाहिँ कहिले हो यो झारमरुवा दबाई ल्याएर हालिदिनु पर्ने चाहिँ योपालि चाहिँ है।
पठाउनु पर्थ्यो,
झारमरुवा दबाई के भन्छ त्यसलाई?
त्यही नै भन्छ होला।
ला योपालि त हेर बाटो रहन्छ क्या त बर्खामा, कुलोहरू हानिहाल्नु पर्ने। यो त थाङ्रालाई त यही भइहाल्छ नि, यो हो, यही त हो काट्नु, त्यही त पुगिहाल्छ नि, लामो छ नि त,
लुगाहरू दुइटा हो नि त होइन? ए त्यतातिर देखेकै छुइनँ त्यो त म।
ढलिरहेको रहेछ त। खै बाम्फुक ल्याउ त।
कलिलो कस्तो हो
आमा रुपी कराएको यहाँ तल कति छ
बोजू नातिनी खेल्दैछ,
यहाँ तल्लो घरमा के गर्दैछ तल दुईजना चाहिँ?
फुल रोप्दैछ
ए के फुल हो यहाँ तलबाट हेरौँ, दुईजना बोजू नातिनी चाहिँ ऊ तल, योबाट त अलिक नदेख्ने पनि रहेछ, फुल रोप्दै रहेछ तल।
खेल्नु पर्छ।
यहाँ त मैले घाँस नकाटेर यस्तो भइसकिसकेछ त है। अब यो बाँस चाहिँ ढालिदिने हो, यो चाहिँ म काट्छु, अस्ति हातले हुँदैन होला।
काटौँ काटौँ,
यो पन्जा ल्याइदियो होइन, योपालि काट्दैछ। अब म बिस्तारै हात त्यसरी समाएर होइन, उल्टोबाट उँभोपट्टि हान्नुपर्छ।
थाहै परेन नि त यतातिर चाहिँ।
त्यसरी अलिअलि तलसम्म छिलन अनि म गेड्छु ल।
हो गनाउँछ नि
यो साग चाहिँ यसलाई बोके साग भन्छ हाम्रोतिर होइन। यो पुरा गन्ध आउँछ नि त यसको चाहिँ, यो खान्छ क्या सब्जी, यसको मुनाको मिठो हुन्छ।
खान्छ पो।
यो चाहिँ ठ्याक्कै एकचोटि बोइल गरेर फ्याँक्ने अनि त्यस पछाडि खाने हो। यो पुरा रहेछ यहाँ, कि लैजाउँ खानु? लैजाउँ न, मलाई त मिठो लाग्छ त। होइन फ्याँक्ने हो नि त एकचोटि। ए यहाँ पुरा रहेछ, ए यतातिर पनि रहेछ है। म यहाँनिर आमा कत्रो गिट्ठा उम्रेछ यहाँ त, गिट्ठा कत्रो उम्रेछ है। यो पैँयुको घाँस झार्नुपर्छ ल योपालि चाहिँ।
समय भाँची गएर सबै।
गाडी पायो त हौ, यहाँ माथिबाट गाडी आउँदैछ, फिक्कलतिर गएको गाडी। यो गाडी यतातिर घाँस नकाटेको थुप्रो भएछ हौ। यो पनि ढल्केर यता उता आएछ, यसलाई पनि दाउराको रूपमा काट्ने बेला भएछ। यो उत्तिस यहाँ एउटा पैँयु रहेछ, यो चाहिँ घाँस झार्ने बेला भएको रहेछ, सजिलो प्रकारको रहेछ। यो काटिदिनुपर्छ होला सायद। माथि छ दिपा चाहिँ काट्दैछ बाँस।
मदन सरको भालो बाँस काट्ने, अनि चाहिँ यहाँ खम्बा लुगा सुकाउनेको लागि कलिलो कलिलो छ बाँस चाहिँ,
होला हो,
बर्खा चाहिँ जान्छ कि।
तान्नु पर्ने छ,
त्यही त यता म पनि तान्थेँ नि एकछिन त, त्यहाँ उयो भएको छ।
तान्ने होला। तल
त्यताको टुप्पाले त काम दिन्छ के हौ।
त्यो बिचको टेकुवा मात्रै हो।
ए
यत्रो त बाख्राको पाठा आइपुग्यो तल्लो घरको। होइन भाइको बाख्राको पाठा कत्रो भएछ।
छाडा छोडेर
ल काँधमा बोक्नु सक्छ यो सानो? हेर त कतिको गरौँ छ नभए कहाँ गएको यिनीहरू। अब घाँस हानिहाल्नुपर्छ यो लगेर। ल पानी आउनु सक्छ क्या, म बोक्छु सक्छ है, सानो त छ।
बाम्बु त्यहाँ छ।
ल हेर्नु यो दिप्पा लाग्यो अब बाँस बोकेर। अब अझै आउनुपर्छ अहिले, घरतरुलाई थाङ्रा पनि हाल्नुपर्ने क्या। यसलाई खेद्नुपर्ने रहेछ, यसले सक्छ। बाख्राले खाएको कुराहरू चाहिँ फेरि पलाउँदैन भन्छ नि त। यहाँ पुरा घाँसहरू रोपेको छ। मेरो दाउराको स्थिति यस्तो छ, अझै पनि नहोला। यो चाहिँ हिजो लडेछ, अब यसलाई चाहिँ बनाउनु पर्ने क्या। यहाँ तार पनि कसिरहेको छु मैले है। यो नयाँ बाँस दिपा लिएको छ, यो चाहिँ बाँस लिएर पर नानीलाई खाना दिनु चाहिँ गएको छ। अब म यहाँ बाँसलाई नापेर ठ्याक्कै काट्छु अनि गाडिदिन्छु। कति चाहिँ कराउँछ यो बाख्रा, राम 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 राम, वाक्कै वाक्कै वाक्कै। के साह्रो चरा करायो। यति भनेपछि यति गाडिन्छ होला। मैले नापेको ठिकै थिएछ हौ। ल एउटा यहाँ एक है, यसमा दुई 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 यहाँ भनेपछि यहाँ ल यहाँ काटिहाल्यो फेरि। बिग्रियो, यहाँ माथि काटेको भए हुन्थेछ। एउटा खम्बा गाडियो, घाम पनि लाग्ला जस्तो भयो। अब यसलाई चाहिँ यहाँ ढुङ्गा रहेछ कि, ढुङ्गाहरू निकालेर साइडबाट पुर्दै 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 लानु पर्यो। बलियो हुने भयो क्या अब चाहिँ यो, तर माटोले पुगेन ढुङ्गालाई, माटोले पुगेन। ढुङ्गै फुट्ला जस्तो भयो त। बलियो भयो अब चाहिँ। ल अब कति लड्छ त यो होइन, अब लड्दैन, तर ढुङ्गा ठुलो चाहियो यसलाई। यतापट्टि रहेछ कि हान्नुपर्ने चाहिँ।
अझै भेटिन्छ कि? अँ तलै होस्, नानीले पनि भेट्नु पऱ्यो नि त।
यस्तोमा हाल्नु भेट्ला यतिमा।
भेट्छ। बाँस गाडिएन क्या हौ राम्रो।
अग्लो भएर
ए
उता टान्ने भन्नुभएको नि,
अँ
हल्लिँदा पनि केही हुँदैन कि। उता टान्ने पल्लोमा पनि ल, पल्लोमा पनि काटेको थियो, यता चाहिँ उयो थिएछ नि त।
के
मैले हुक
अब हामी टाङ्छौँ दोरी।
तार तन्केर गयो, अहिले चाहिँ परसम्म पुग्यो। दिपाले बाँसहरू झोलाउँदैछ। अब हामी ठ्याक्कै घाँस काटेर आउँछ।
अझै सर्टमा भिजाइपो राखेको छु मैले, लुगा भिजाएको छु, मेरो सेतो लुगा।
उ त्यो पनि लाग्यो, त्यो चाहिँ यिनीहरू चाहिँ पर आगो फुक्नेमा लगाइदिउँ ल।
भोलि बिहानलाई खाने पो दाउरा।
चेयर उयो कहाँ मार्तोल उहीँ रहेछ है, बिहान टुक्राउँदै बालिदिइहाल्नु। ऊ पर पनि छ, त्यो भिजेपछि बल्दैन क्या। तिनीहरू राखेर आऊ। सिक्कल तलै छ होइन, चेयर पनि लैजाउ ल।
अँ
ल अब चाहिँ हामी जाँदैछौँ घाँस काट्नलाई। यहाँ बाख्राले उदेक उदुम चक्कडै गरिसक्यो। सिक्कल ल्याएर आउनु, साह्रै करायो, कति करायो करायो बाख्रा। अब ल्याएर लगाइदिइहाल्ने हो ड्याम किड्याम।
त्यही कलर छ अन्त
अब हामी यहाँ तल जान्छौँ घाँस काट्नलाई। उति तलको हानिदिने हो दुई गाछ अम्लिसो। योपालि त चिया पनि टिपाइ भएन,
ल छिप्पिसक्यो, नभ्याएर नभ्याएर।
अब त हुँदैन नि यो। कस्तो राम्रो मुना थियो, यस्तो दामी दामी मुना थियो कि कटाइ भएन, ए टिपाइ भएन योपालि।
अटो गयो साथीहरू, फिक्कल गएको हो कि कहाँ गएको हो? हाम्रो गाउँमा पनि अहिले एउटा नयाँ अटो छ, गयो। एकजना मात्रै हुनुहुन्छ मान्छे चाहिँ, रिजर्भ लानुभएको होला सायदै। चिनी नौ एकजना बस्नुभएको थियो। सिकल नउयो गरी लिएको भुत्तै भएन।
लागिरहेको छ
मैले चाहिँ काट्नै नजानेर होला हौ, सिक्कलै नलागे जस्तो लाग्छ नि त। हेर्नुहोस् है साथीहरू, एउटै झ्याङको अम्लिसो चाहिँ अझै काटी पनि सक्नु भएको छैन। यति धेरै छ, यति धेरै, दुई छाकै हुन आँट्यो, बिहान बेलुकालाई पुग्न आँट्यो एक झ्याङ अम्लिसोले। यता छेउछेउमा चाहिँ बाक्लो छ, यतातिर चाहिँ अस्ति काटिसकेँ मैले, यता चाहिँ पत्ला पत्ला थियो, यो छेउ साइड चाहिँ एकदम बाक्लो छ है साथीहरू।
गाडी कसको गाडी हो नयाँ देखेँ त?
होइन यो पिकअप कुदिरहन्छ कसको?
ए योपालि चिया बोक्ने पिकअप यही होला।
ए
गर्मीले ज्याकेट खोलेर यहाँ राखेको छु मैले चाहिँ। हुस्से चाहिँ आउँदैछ, तर यो एक झ्याङ काट्दाखेरि गर्मी भयो। यहाँ दिपाले ओसार्दैछ
अँगालोमा बोकेर होला मेरो हात दुख्यो,
है, लगाइदिनु ल।
दुख्छ हौ हात। लगाइदिएर आउनु
अँ यो अम्लिसो काटिसक्नु साथ यो अर्को घाँस आइहाल्यो फेरि, यो रोपुवा घाँस यति धेरै आउँछ नि। अब यो अम्लिसोको सेपले गर्दा नआएको मात्रै थियो, त्यो काट्दा ओर्दा फेरि अम्लिसोको टुसा आउँछ क्या, त्यसको लत्रा काट्ने बेला भइहाल्छ। घाँसको त टेन्सनै हुँदैन हाम्रोतिर। जाँदैछु माथि पुगिदिए, अझै उयो दुईजना काट्नु छ मैले चाहिँ बेलुकालाई। घाँस चाहिँ यो चाहिँ माउलाई काटिदिएको डाले घाँसहरू छ। योपालि अझ अम्लिसो ओसारिरहेको छु म चाहिँ। अब यो माउलाई लगेर लगाइदिन्छु। हुस्सेले ढाक्यो। अब चाहिँ हेर्नुहोस् है मौसम कस्तो छ, एकैछिनमा कस्तो भयो मौसम। दिउँसो त विशाल पानी पर्ला जस्तो पो छ, तर पनि गर्मी चाहिँ छ है फेरि, गर्मी खालको मौसम छ क्या। यसपालि यो यसले त्यति धेरै फलेन, कति फलेको थियो झऱ्यो क्या भुइँमा, खासै छैन। यो पातला पातलै फलेको छ यो आरुले। यी प्रायः सबै मरेको नि के भएर हो। योपालि रुखो छ समय, यति धेरै फल्थ्यो यसले, तर योपालि पातलो छ नि फलायो, पुरा झऱ्यो क्या यो।
आरुको झरी बेसी भयो नि त यसपालि।
पानी बढी भयो होला, धेरै पानी पनि राम्रो होइन नि त नि। र यहाँ कति हुन्थ्यो यो एउटै उयो लहरामा कति हुन्थ्यो, मजाले खाने हजुर।
झर्दैन होला।
जान्छ नि, जाउँ न त्यो पन्जा र उयो बोकिदेऊ ल।
बच्चा हत्तो भयो गल्ली आज बिहानै धेरै काम भयो। यो खाँदैछ नेभाराको मुन्टा, नेभारा छ, गोगुन छ, अनि उयो पनि छ, यसलाई चाहिँ के पो भन्छ। यता चाहिँ उहाँहरूलाई चाहिँ अम्लिसो मात्रै हो, फेरि पाठापाठीहरूलाई चाहिँ अम्लिसो मजाले खान्छ क्या यिनीहरूले अम्लिसो। अब एकछिनबाट खोले भेट्छ टन्नै, फेरि दिनभरि मस्त सुत्छ। एकछिन ढिलो भयो भने कराउनु थालिहाल्छ फेरि, यिनीहरूको बानी त्यस्तो छ, एकैछिन ढिलो हुनु हुँदैन, टाइम टु टाइम। ल अब लाग्ने हो, पर पुगिसकेछ। या गल्यो आज त बिहानै के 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 गरिरहनुपर्छ क्या, रेस्टै हुँदैन, एकछिन रेस्ट हुँदैन। मौसम पनि यस्तो बिग्रियो कि अघि एकछिन च्यास्सै घाम देखिएको थियो, उहाँ फेरि आइपुग्नु भयो। देऊ न अनि अलिकति, एकचोटि त बिहानै रोटी खाएर गएको यो। म चाहिँ हात खुट्टा धोएर बसेको छु, अब चाहिँ रेडी भएर स्कुलतिर जाने हो। त्योभन्दा अगाडि अलिकति यहाँ मैले हाम्रो यो के पो अरे रोपेको फुललाई अलिकति किराको दबाईहरू हालेको थिएँ हिजो, अनि त्यहाँ हेरेको थिएँ क्या दुई चारवटा किरा चाहिँ मरेछ हिजो हालेको दबाईले। कस्तो हावा पो चल्यो त, कस्तो चाहिँ हुस्सी आएको लु हेर्नु यहाँनिर है, यति देखिँदैन, यो एकदमै खतरा भयो मौसम। यिनीहरूलाई हालिदिएको थिएँ क्या अघि मैले बिहान किराहरू, यसलाई पनि परेको थिएछ, मैले टिपेर फालेँ, यहाँ झरेको थियो किराहरू है। अनि सबैभन्दा धेरै किरा चाहिँ यहाँ झरेको थियो क्या, मैले बिहान तपाईँहरूलाई देखाउनै पाइनँ, यिनीहरूबाट झरेको थियो, कति किरा झरेको थियो अझै होला यहाँ जस्तो लाग्यो। यहीँ एउटा त यहीँ बसिरहेको रहेछ, यो चाहिँ बिचरा, यो चाहिँ मरेछ कि, यो चाहिँ नमार्नुपर्ने किरा चाहिँ मरेछ क्या। फेरि कीटनाशक औषधि प्रयोग गर्दा नि हौ हामीलाई चाहिने किरा पनि मर्छ क्या, त्यो चाहिँ दुःख लाग्दो कुरा। अनि यहाँ कति लाई थियो नि हौ, यो लाई सबै हटेछ एकैतालमै, एक थाक लागेको छ यहाँ। यो राम्रो दबाई थियो नि, सबै दबाई घोप्टियो नि हौ मेरो हातबाट चिप्लेर।
हटेछ नि। ला के गर्दा घोप्टाउनु भयो त्यो स्पेसको?
त्यो बिर्को राम्रो लागेको थिएन रहेछ हौ, राखौँ है भनेको त छैन नि, सबै भुइँमा झरेर खत्तम भयो।
ए महँगो दबाई क्या त्यति बेला।
राम्रो दबाई थियो नि, अब फेरि ल्याउनुपर्छ त्यो दबाई। दैलो थुनिदेऊ त। ल हेर्नुहोस् है यहाँ मौसम कस्तो छ, यस्तो मौसम देख्दा कस्तो लाग्छ तपाईँहरूलाई? यो मौसम देखाइदिन्छु म तपाईँहरूलाई पर परसम्म गएर कस्तो लाग्छ मलाई त यस्तो मौसम त। हुन त अब केही काम नहुँदा होइन, अथवा हतार केही नहुँदाखेरि त यस्तो मौसम राम्रै हो, मजा आउँछ डुल्नलाई यस्तो मौसममा होइन। तर अब आफ्नो ड्युटी होस्, त्यस पछाडि केही कर्तव्य पुरा गर्नुपर्ने होस् होइन, अनि हतार होस्, त्यति बेला चाहिँ यस्तो मौसमले चाहिँ लास्ट घात गर्छ क्या, मन पर्दैन यस्तो मौसम चाहिँ। यस्तो खालको मौसम भयो अब लु हेर्नु त यसलाई, कता कता हावाहरू चलिरहेछ, पत्ताहरू हलिरहेछ होइन, अम्लिसोहरू यस्तो भइरहेछ। अब यहाँनिर हामीले आज चाहिँ भरे स्कुलबाट आएर यहाँनिर व्यवस्थापन गर्नु छ। मैले चाहिँ यो काँक्राको बोटहरू सबै गोडमेल गरेर सुरुमा रोपेको त्यो एउटा चाहिँ झ्याङ बाँचेछ क्या, यसलाई माथि गर्नुपर्नेछ। अनि यो पछिबाट रोपेको यो चाहिँ मेरो घरकै बिरुवा थियो, त्यो पनि मजाले आएको छ। यो चाहिँ बाहिरबाट ल्याएको थिएँ होइन, कन्यामतिरबाट आएको थियो, अनि हटमा उत्पादन गरेर चाहिँ सारेको, तर त्यो त्यति राम्रो भएन क्या। यहाँ पनि त्यस्तै भएर यहाँ त झन् हेर्नु झोडी कस्तो भइरहेको छ है, पुरै बर्खा लाग्यो त हाम्रोतिर त। यस्तो छ घाँसहरू पलाएर, आमा यो मटाइलो जग्गा छ क्या हाम्रो, साह्रै धेरै मटाइलो जग्गा भएको कारणले गर्दाखेरि चाहिँ असाध्यै धेरै घाँस पलाउँछ। अब बर्खामा चाहिँ यति साह्रो पर्छ नि हामीलाई यो क्लिन गर्नलाई। ल हेर्नु त यो सबैतिर हरियाली भइसकिसक्यो। आमा कस्तो हावा पनि चल्यो। यहाँ म तपाईँहरूलाई पत्ता सरर हल्लेको देखाइदिन्छु ल। यहाँ हेर्नु त है, हावा चलिरहेको छ क्या, सरर हावा चलिरहेको छ, पुरा पानी बोकिरहेको छ यिनीहरूले, पानी पुरा बोकिरहेको छ है। पानी चुनु आँटेको छ नि, पानी बोकिरहेको छ क्या पुरा। अनि थोरै यस्तो बाक्लो हुस्से छ, यो हुस्सेमा यति धेरै मोइस्चर छ नि, एकदम आँखाहरू पनि ओसिलो भइरहेको छ क्या, आँखाहरू ओठहरू ओसिलो भइरहेको छ। अब चाहिँ राम्रो कुरा चाहिँ यो मौसमको एउटै मात्रै राम्रो पक्ष भनेको चाहिँ शरीरमा पानी सन्तुलन भएर बसिरहन्छ, ओठ फुट्दैन, खुट्टा फुट्दैन, हात फुट्दैन होइन, शरीरबाट पानी बाष्पीकरण भएर वातावरणमा जाँदैन नि त अब चाहिँ, किनभने वातावरण आफैमा पानी पर्याप्त भएपछि अब यसले लिँदैन क्या पानी। त्यो भएपछि हाम्रो शरीरको पानी बाहिर चाहिँ बाफ भएर नउडेपछि शरीर सुक्खा हुँदैन र हाम्रो शरीर अब अलिक चाहिँ मुलायम देखिन्छ, त्यति चाहिँ हो फाइदा यसको। पुरा हावा चलिरहेको छ माथि किम्बुको, के अरे यो बोटहरू हल्लिरहेको छ। ल यस्तै यस्तै सामग्रीको साथ आजको भिडियो मैले पुरा गरेँ है। अझ पनि देखाइदिउँ तपाईँहरूलाई। अब यसले फक्रिन आँटेको छ, हिजो पनि देखाएको थिएँ मैले। किन यो छिटो छिटो फेडअप भएर गइहाल्छ, देखाइरहनुपर्छ क्या चाहिँ तपाईँहरूलाई। यो छिटो फेडअप भएर जान्छ क्या यो सुनखरी चाहिँ, त्यही भएर अब चाहिँ म बिदा माग्छु। आधा घन्टाको भिडियो पुरा भयो। आज काम गर्दा गर्दै फुल स्याहार्न भ्याइएन, बिहानै एक घन्टा पानी लगाउनु चाहिँ लाग्यो, अलिअलि गोडमेल गरेँ, अरू चाहिँ फुललाई केही पनि गर्नु पाइनँ होइन। अब चाहिँ म खानासाना खाएर स्कुलतिर लाग्छु, त्योभन्दा अगाडि म तपाईँहरूसँग बिदा माग्छु। आजको दिन यस्तै यस्तै रह्यो, तपाईँहरूको दिन शुभ रहोस्। हजुरहरूकोतिर पनि यस्तै भएको होला मौसम चाहिँ होइन। अब यो मौसम यस्तै हो, मौसम भन्ने कुरा आज के हुन्छ भोलि के हुन्छ याद हुँदैन, तर मौसम परिवर्तन भयो भन्दैमा मन परिवर्तन गर्ने चाहिँ हुँदैन। यद्यपि उदास चाहिँ हुन्छ कोही कोही बेला मनहरू होइन, खिन्न भए तापनि अब त्यसलाई सम्हाल्नु चाहिँ पर्छ। कोही बेला मेरो पनि मन खिन्न हुन्छ, तर आफूले आफूलाई म यो पनि बितेर जान्छ भनेर सम्झिन्छु, अनि त्यतिकै त्यतिकै खुसी हुन्छु, किनकि साँच्चै त्यो बितेर पनि जान्छ। अब पोहोरको साल मलाई कस्तो कठिनाइ परेको थियो, त्यति बेला पनि म यही सोच्थेँ यो पनि बितेर जान्छ भनेर सोच्थेँ, बितेर गयो, एक साल बितेर गएछ, अनि आज आइपुगेको छु। अब आज पनि केही समस्याहरू आएको होला, त्यो पनि बितेर जान्छ भनेर म सोच्छु होइन, साँच्चै बितेर जान्छ एक दिन अवश्य पनि सबैको जीवनमा खुसी त आइ नै हाल्छ। यति भन्दै तपाईँहरूले पनि यस्तै प्रकारको सकारात्मक सोचहरू लिनुहुन अनुरोध गर्दै, यता खिड्कीहरू थुनिदेऊ न, भित्रको खुल्लै रहेछ भन्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you next vlog. अहिले भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।